Good morning everyone.
मैले यहीँ
Good morning भाइ।
त्यो सानो भाइले प्याकेट जति सब च्यातिएको छ होइन।
मर्निङ दाइ।
ल आज चाहिँ हाम्रो डे 4 कि डे 5 हो यार?
डे 3 हो।
Trekking day 3, tour day 5,
trekking day 3, tour चाहिँ डे 4।
day 4,
okay, day 4 नै भनौँ न होइन। हुन त अब काठमाडौँ जोड्दा त झन् अझ डे कति नै होला, 7 8 नै भइसक्यो होइन।
5 6 भयो।
ओके, आज हामी तासी गाउँमा छौँ। तासी गाउँबाट माथि आजको हाम्रो डेस्टिनेसन चाहिँ खोंगमा हो होइन। त्यसपछि बाँकी कुरो त बाटोमा हुँदै गर्छ।
कुन हो मेरो
ल यतिखेर चाहिँ हामी चिया खाँदैछौँ सबैजनाले। मेरो फर्स्ट एक्सपिरियन्स यसरी चियासँग सातु खाने। पहिला पनि खायो भाइहरूले
घरमा दरो
सातु चाहिँ खाएको, तर दुधसँग खाए जस्तो लाग्छ मलाई।
चिया।
दिवस ढिलो भइसक्यो, जाउँ, 8 बजिसक्यो।
ल म एकछिन सर्बत खाँदैछु।
Hello, how's that? How's that?
Fine
पुरै पुरै तल अनि अगाडि आउँछ होइन। ए होइन होइन, सुरुमा यस्तो हाफ अगाडिकोलाई हान्यो होइन, यताकोले तल हान्छ ब्लक होइन, अनि यताकोले हान्छ फेरि ब्लक, त्यसपछि त अनि वरिपरि आउँछ। 2 मिनट जतिको काटा पुरै कण्ठ थियो त्यहाँ मलाई सिक्दाखेरि क्या सही हुने कि पुरै उफ्री उफ्री अनि यो एक टेकेर किक हान्ने सब।
भयो भयो, आँखा चस्मा फुट्छ भाइ।
केही हुन्न।
के भन्यो भर्खरै? के भन्यो? फेरि भन भन न यति रेकर्ड। अब चाहिँ हामी तासी गाउँबाट फाइनल्ली निस्किने भयो। प्याकअप भइसक्यो हाम्रो, होइन त ब्रो?
यस ब्रो।
अब हामी निस्किन्छौँ है। ल ब्रो, लिडर।
ल ब्रो
ओके
बाछा
कालु बाई बाई। बाबा कालु सुन्दैन त यार।
कालु मुन्ना उता बोलाउनु त।
ओ टिभीमा आउँछ।
ल है लाग्यो है साथीहरू। हेरेको 15 मिनट भइसक्यो। हामी आज 9:15मा निस्केको। आजको हाम्रो लन्च चाहिँ डाँडा खर्क होइन, लन्च डाँडा खर्क होइन भाइ, लन्च चाहिँ डाँडा खर्कमा। पछाडि दुईजना भाइहरू आउँदैछन्। अब यहाँबाट 3 घन्टामा चाहिँ डाँडा खर्क पुगिन्छ। त्यसपछि हामी लन्च गरेर फेरि कन्टिन्यू गर्छौँ खोंगमा। आजको हाम्रो अन्तिम क्याम्प भनेको खोंगमा हुन्छ। अब बिस्तारै हिँड्दैछौँ।
चप्पल
के भयो
हिँड्दै गरौँ त, हिँड्दै।
यसले? अँ जाऊ।
घोचेको थियो, अहिले यस्तो बिबिरा आइसक्यो, डेन्जर हुँदो रहेछ। आऊ भाइ आऊ। यहाँबाट हेर्दा त एकैचोटि स्टेयरवे टु हेभेनै देखिन्छ नि। माथि निलो आकाश, सेतो बादल उडिरहेको छ। This is Mister Pemba, is our guide for whole trip up to the base camp.
ढिलो सजिलै तरिकाले क्याम्पमा पुग्ने बस्ने नि, स्लोली बिस्तारै हिँड्ने।
आऊ भाइ आऊ। हामी हिजो बसेको के अरे तासी गाउँ देखिरहेको छ यहाँबाट। तासी गाउँबाट लगभग हामी एक घन्टा भयो वाक गरेको छैन होला, 45 मिनट आधी घन्टा वाक गरेर अझ माथि उक्लिने क्रममै छौँ।
छैन।
तिर्खा लागेको छ भाइहरूलाई, जस जिउलाई पानी दिइराख्नुपर्छ होइन। यहाँदेखि चाहिँ ठाडै उकालो छ, लगभग 1.5 घन्टा हिँडिसक्यो। खाना खाने ठाउँमा चाहिँ आधी चाहिँ आइपुग्यो अरे। माथि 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 जानुपर्छ। ठिक छ ठिक छ, let's continue. पसिना। कताबाट भाइ यो कसरी काट्ने हो? तलैबाट आउनु पर्ला है यसरी। घुँडा ठोक्यो यार। यो चाहिँ हामी पानी खानु चिसो भएर तातो पानी हल्का सानो खालको फेरि छुस्स।
हाम्रो ब्रेक फेरि साह्रै सानो हुन्छ।
बियर सानो
दाइ।
अहिले एकछिनमा चिसो हुन्छ, तिमीलाई घामै छैन हेर न।
पेम्बा भाइ के छ खबर?
ठिकै छ।
अब यहाँबाट खाने ठाउँ कति छ?
2 घन्टा जति लाग्ला दाइ।
अब अझै 2 घन्टा हिँड्नुपर्छ।
हजुर।
अघि त 1 घन्टा भन्थ्यो त।
अब हाम्रो हिँडाइ स्लो छ किनभने।
ए हाम्रो हिँडाइ सोलो भएर।
हजुर।
ओके, दिवस भएपछि पानी सकेर पानी लिन गइरहेछ।
पानी होला दाइ, पानी कता छ धारो दाइ? माथि अगाडि यता जाने हो नि त हामी।
भन्नाले यहाँतिर नल्यायो कि
पानीमा टाउको डुबाएर आँखा यता यता घुमाउनु।
स्विमिङ च्यापाला छिदिङला मिक्लाजे।
अनि आँखा नि म पानीभित्र हेर्नु।
टाउको डुबाएर आँखा पानीमा डुबाएर क्या आँखा यसरी।
अनि हल्लाउने यसरी। पानी फोहोर पानी मिले सफा पानी
सफा पानीमा।
औषधि मसँग छ होला यार ब्यागमा रहेछ है भाइ।
अलिक चिसो हुँदै आयो, डाँडाको टुप्पोहरू नि देखाएन अहिले।
ताची गाउँबाट कति हिँडिसक्यो हामी?
हामी 1.5 घन्टा हिँड्ने होला।
1.5 घन्टा। अब डाँडा खर्क होइन हाम्रो,
अझै 1-1.5 घन्टा हिँडेपछि खाना खाने 12 बजेको घाम बस्ने भन्ने लक्ष्य हो।
लाग्छ है। ए हो ल, हामी चाहिँ यो डाँडा फेरि यसो तल झरेर यसरी फेरि यो डाँडा कता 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 कताबाट यो डाँडा चाहिँ कट्नुपर्ने अरे, यो टुप्पा। अब गइन्छ। Let's move. जाउँ भाइ।
जाउँ।
What's up guys? म यहाँबाट उडेर आउँ समाउ है त। एकछिन ल, यो पखेटा अलिकति फुस्किरहेको छ मेरो, नट कस्नु पर्यो हो। पखेटा नकसौँ ल, त्यसो भए हिँडेर आएँ म, नत्र म उडेर आइदिन्थेँ होइन। अब भनिहाल्यो। ल, राम्रो वाकिङ ट्रेल छ है यो, सबै यस्तो मजाले छापेको छ ढुङ्गाहरूले। अब कसले छापेको थाहा छैन, लोकल एडमिनिस्ट्रेसनकै समन्वयमा गएर हुनुपर्छ। एनिवे thanks to होइन जसले गरे पनि मजाले हिँड्न पाइन्छ। मान्छेले यहाँ बसेको रहेछ। त्यही त। यहाँ चढिसकेपछि चाहिँ यस्तो किसिमको एउटा बास्ना आयो। भाइ बास्ना तिमीले केही फिल गरिरहेछौ?
गरिरहेको छु।
जडीबुटी जडीबुटी है, किन होला यस्तो
जडीबुटी जडीबुटी मिठो छ त्यो, नेचुरल छ पुरै।
है?
आवाज पनि खोला चरा।
अब हेर न, एउटै रुखमा यस्तो लहराहरू छ, के के वनस्पति हो, कस्तो जडीबुटीको मिठो बास्ना के हो, यस्तो मिठो बास्ना। माथि उकालो उपर चढेपछि यस्तो तेर्सो बाटो आयो। यस्तो बाटो आएपछि त धेरै नै सजिलो हुन्छ नि भाइ।
एक मोडेल फेरि यस्तै।
अब चाहिँ लगभग हामी धेरै नै माथि हाइटमा आएको जस्तो फिल भइरहेछ, किनभने वरिपरि देखेको सबै डाँडाहरू चाहिँ तल तल देखिरहेछ होइन।
If you are thinking about trekking, you must expect only about high altitude, up and up, never ending, never ending stair. Totally fatigue. Hope खाना खाने ठाउँ चाहिँ चाँडै आओस्। साह्रै गलियो। अहिले हामी 2700 2800 मिटरमा छौँ। It's almost today. फ्यामिलीसँग कुरा नभएको। I'm really missing them, especially my बच्चा। मिस you बेटा। नेटवर्क छैन। हिजो बिहान फोन गरेको छैन। अस्ति बेलुका चाहिँ कुरा भएको थियो घरमा, त्यो पनि नेटवर्क चाहिँ हुँदैन। अनि म्यासेज चाहिँ छोडिदिएको थिएँ, म्यासेज सिन भयो भएन, डेलिभर भयो भएन पनि थाहा छैन। अब अझै यहाँबाट 4 दिन लाग्छ बेस क्याम्पसम्म, त्यसपछि फेरि 4 दिन तल झर्न, 8 दिन, दसौँ दिनमा मात्रै कुरा हुन सक्छ, सम्भव छ। टिल then चाहिँ अब I'm really gonna miss them है। I'm having my self time. भाइहरूले माथि बोलाइरहेछ, खाना खाने ठाउँमा पुगिसक्यो अरे लगभग। अब घाँटी पनि सुक्न थाल्यो, पानी पनि छैन। पानी बोक्ने भाइ चाहिँ माथि पुगिसक्यो। अब खाना खानु पर्ला माथि गएर। Hope you guys are enjoying the trekking है। हाम्रो आज 1 2 3, आज डे 4 हो ट्रेकिङको टुमिङटारबाट। नोभेम्बर 3 होला, नोभेम्बर 3 हो कि 4 हो हेरेकै छैन, क्यालेन्डर पनि हेरेको छैन। ल यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला त हजुरले, लाइक सब्सक्राइब पनि गरिदिनु होला। See you. यो सिँढीगन्धा पनि कतिवटा छ भाइ, माथि पर्ख मलाई वेट गरिरहेछ, पानी पऱ्यो भनिरहेछ भाइ। हल्का सिमसिम पानी पर्न थाल्यो। अन्त मसँग ब्यागमा प्लास्टिकहरू छ, छाता पनि छ। खाना खाने ठाउँ आए जस्तो लाग्यो, हो कि होइन थाहा छैन। प्रेयर फ्ल्याग्सहरू देखिरहेछ भाइले, अघि फ्ल्यागहरू देखेको ठाउँै हो भन्थ्यो, हो कि होइन थाहा छैन। भोक चाहिँ साह्रै लागिसक्यो अहिले। टाइम कति, 1:30, 1 भइसक्यो होला। एकदम सास बढिरहेछ, किनभने हामी अहिले 1500बाट एकैचोटि 1700बाट एकैचोटि 3000 3100 मिटरको उचाइमा आइसक्यौँ। अलिअलि थकित महसुस हुन्छ, चिसो पनि छ, पानी पनि परिरहेछ। मैले ज्याकेट पनि लगाएको छु, स्वेटरहरू लगाएँ। Okay, let's continue. खाना खाएपछि again will continue, keep watching. We finally reached at Danda Kharka, our lunch break. यहाँ हुन्छ हाम्रो पासाङ बहिनी। अघि हिजो बेलुका हामीलाई खाना खुवाउने बहिनी चाहिँ हामी उठ्नुभन्दा अगाडि 1 घन्टा अगाडि नै तासी गाउँबाट यहाँ हिँडेर आएर हामीलाई खाना बनाउँदै हुन्थ्यो। सो खाना पाकिसक्यो अरे, let's see खाना पाक्यो पाकेन। हेलो
त्यसो भए तपाईँलाई लास्टमा ल, लास्टमा चाहिँ सबै।
हेलो बुने,
हेलो,
हामी बल्ल आइपुग्यौँ है खाना खाने गरी।
ठिकै छ, छिटै हो।
तपाईँ कति बजी निस्किनु भएको थियो?
म कति बजे भन्नाले 7 होइन, 7 होइन, 6:30 बजे,
कति घन्टा लाग्यो? कति घन्टा लाग्यो
6:30 7तिरै 2 घन्टा जति लाग्यो।
यहाँ आउन?
अँ, 2.5 घन्टा भनौँ न।
बाफ्रे बाफ, हामीलाई त 5 घन्टा लाग्यो त।
तपाईँहरू अनि चिल्याक्स पारामा आएको हो नि त।
ल खाना पस्किनु, मिठो खाना ट्याक्कैसँगले।
हस्।
चिलाएको छैन यहाँ त,
चिल्याक्स पारामा मासु चपाउँछु।
मेरो खुट्टाले त थाम्नै छोडिसक्यो। यहाँ भाइले दन्किरहेछ। के खाँदैछु भाइ?
अब खानाको लागि
खाना
भाइले पनि खाऊ है। पेम्बा भाइ, अनि कस्तो रह्यो त यात्रा है?
हामीलाई यात्रा एकदम राम्रो दाइ।
म त सबैभन्दा लास्टमा आएँ है।
बोरिङ बोरिङ
लास्टमा आए पनि ठिकै
के
भयो भाइ।
छ,
भनिदिन्छु, के भनौँ न, म लास्टमा आएको हुनाले केही भनिदेऊ नि त दाइले।
लास्टमा आएको भन्दा पनि त्यति छ।
केही भनेको छैन।
है हिँड्नै नसकेको हो दाइ है?
अनि हिँड्न सकेको एकदम स्लोली आउनुभयो, ठिकै छ।
स्लोली आयो है। ल
यो एक जग मेरो पानी हो है। हो एक जग पानी हो।
थर्कारै वाक्क लाउनु भयो सायद।
केटाहरू खाना हामीलाई कता हिँड्छौँ?
हामी चाहिँ एक बाहिर चिसो खाएपछि तातो खानु मजा आउँछ।
ल खाना तातो तातो खाना गरिरहेको छु म चाहिँ। ऊ बहिनी चाहिँ पासाङ हिजो तासी गाउँमा हामीलाई खाना पकाएर खुवाउने र ऊ हामीलाई चाहिँ बिहानै फेरि यहाँ खाना खुवाउने भनेर 3 घन्टा हिँडेर बिचरा यहाँसम्म आइपुगेको।
पासाङ डोमा।
उता देखाउ न बहिनीलाई। बहिनीको नाम पासाङ होइन?
हाई। पासाङ डोमा शेर्पा।
ए अँ, अनि तपाईँ फेरि अहिले हामीलाई उ गरेर फर्किने हो?
एकछिनमा फर्किन्छु 3-4 बजीतिर।
भ्याउनुहुन्छ त?
हजुर।
भ्याउनुहुन्छ पुग्न?
अँ भ्याउँछ, उका ओह्रालै ओह्रालो छ नि त।
साँझ हामीले आउँदा त 5 घन्टा लाग्यो त।
तपाईँहरू अलि स्लो मोसनमा हिँड्नुहुँदो रहेछ अनि हुनु त लाग्छ अलिअलि, अब त्यो गाह्रै हुन्छ नि त ग्रुपमा हिँड्न।
ए तपाईँलाई चाहिँ कति लाग्छ त अब झर्दा?
तल झर्दा मलाई चाहिँ एक्ज्याक्टली चाहिँ थाहा भएन, 3 घन्टा ए लाग्दैन, 3 घन्टा सरी 2 घन्टा लाग्छ कि।
2 घन्टै पुग्नुहुन्छ है?
अँ छिटो बिस्तारै हिँड्यो भने।
ए तपाईँहरूको चाहिँ होटल लाइन चाहिँ कहाँ कहाँनिर छ, कुन कुन ठाउँमा छ होटलहरू चाहिँ यस्तो खाना खुवाउने बस्ने पनि सबै?
हाम्रो खाना खुवाउने हाम्रो सेदुवादेखि माथि याङ्लेसम्म, लाङमालेमा नै आफ्नै मान्छेको हो, ठुलो मामा पर्ने।
याङ्लेसम्म। ए अँ, यसो दोमा पनि छ।
सेदुवामा चाहिँ मामा।
नाम चाहिँ एउटै हुन्छ कि अलग अलग? दोकानको नाम के अरे उसको होटलको नाम अलग अलगै हुन्छ है?
नाम अलग अलगै हुन्छ।
जस कन्ट्याक्टमा हजुरले गर्नुहुन्छ।
कन्ट्याक्टमै हो।
ए अनि आज अरू पनि पाहुना छन् कि हामी मात्रै हो?
आज तपाईँहरू हो, अहिले एकछिनमा 3जना आउँछ कि तलबाट।
तलबाट कि माथिबाट झर्दै? तलबाट है।
अँ
अनि त्यसपछि उहाँलाई उ गरेर फेरि तल झर्नुहुन्छ होइन त? ए अनि साँच्चै तपाईँ चाहिँ अब पढ्नु पनि हुन्छ अथवा यही हो, अरू के गर्नुहुन्छ त?
3-4 बजीतिर। अँ त्यही पढ्ने त हो, अहिले लकडाउनले गर्दा गाउँमा आएको।
ए तपाईँ कहाँ बसेर पढ्नुहुन्छ त?
उता चाहिँ थली।
अँ ए काठमाडौँ बस्नुहुन्छ?
अँ
के पढ्दै हुन्छ?
अहिले म्यानेजमेन्ट।
ए म्यानेजमेन्टमा? म्यानेजमेन्टमा के सब्जेक्ट राख्नु भएको छ?
एचएम।
ए भनेपछि यही लाइनको राख्नु भएको छ है, कस्तो राम्रो।
अँ यस्तै लाइनको सजिलो हुन्छ नि त आफूलाई।
ल भनेपछि फ्युचरमा चाहिँ के गर्ने उ छ, यस्तै यही सेक्टरमै गर्ने?
फ्युचरमा अब त्यो त भन्न सकिँदैन, अहिले लकडाउनले गर्दा दिमाग पनि चल्दैन त्यति, केही कलेजै लाग्दैन रहेछ। अनि
ए ए ए जे होस् एउटा एम त हुन्छ नि त पछि।
एउटा एम अब भयो भने पछि बाहिर जान्छु कि, इफ भएन भने यतैतिर ठिकै छ, यतातिर नि इन्कम आइरहेको छ।
ए बाहिरै जाने? ए ए भनेपछि यस्तो ठाउँमै ट्रेकिङ साइटमै गर्ने।
अँ अँ टुरिज्म एरियातिरै।
ए ल, हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, thank you.
Finally हामीले डाँडा खर्कमा खाना खाइसकेर अब हामी डाँडा खर्कबाट माथि खोङमासम्मको यात्रा हुनेछ। यहाँबाट 3 घन्टा भनेको छ, तर अब हामीलाई त त्यही हो 5 घन्टा लाग्छ। सो केटाहरू तयारी गर्दैछौँ। Get ready guys. सागर भाइ के छ पानी मौसमले के भन्छ?
हजुर जाने हो दाइ, जस्तै भन्दा पनि।
मौसम यस्तो छ है, पानी पर्न पर्न लाग्छ। अब के गर्ने, मौसमसँगै च्यालेन्ज गर्दै अगाडि बढ्ने हो होइन? ल पासाङ मुनि अब हामी निस्किन्छौँ है।
अँ हस्, by.
thanks for Everything है, स्पेसली फर फुड है।
Welcome.
अब हाम्रो भेट टुङ्गिटारमा हुन्छ होइन त?
हस्, ओके।
सी you soon है त।
हस्, बाई।
ल भाइ अब हामी निस्किन्छौँ होइन त?
निस्किँदै तपाईँ निस्किने भन्नु भने त हामी जतिखेर भन्यो त्यतिखेर निस्किने।
मौसमको बारेमा यसो केही देऊ नि त।
मौसम चिसो छ, जे खोजे त्यो पाइँदैछ।
पानी पनि हल्का सिमसिम पर्दैछ। यसलाई पानी त भन्यो भने त राम्रै पर्दैछ।
सिमसिम होइन, राम्रै नै पर्दैछ। अब
हेर्नुहोस् हेर्नुहोस्, कुहिरो लागिसक्यो है। हामी करिब 1 घन्टा हिँडिसकेपछि पानीमा रुच्दै भिज्दै यहाँसम्म आइपुगेको छ। म अलिक ढिलो आइपुगेँ, भाइहरू चाहिँ अघि नै आइपुगेको थियो। सो भाइ पानीले कतिको डिस्टर्ब गर्यो त?
डिस्टर्ब भन्दा नि त हिँडेको हिँडै भयो, बस्नै पाइएन।
पानीले भिजायो है विशाल भाइ,
भिजायो दाइ।
हिँड्नु पनि गाह्रो भयो पानीमा। ओह हाम्रो सागर भाइ पानीमा भिज्दै आउँदैछ।
सेतो सेतो
अस्ति न अब यता।
फुल हो।
अब
ल जय शम्भो होइन त, ओम नमः शिवाय लेखेको रहेछ यहाँ।
हो त दाइ, हो त, हो त।
ओम नमः शिवाय रहेछ क्या। लास्टै पानी क्या रे पानीले। यतिखेर निकै पानी परेको हुनाले हामी खासै अगाडि बढ्न सकेको अवस्था छैन। बाटो निकै नै जटिल छ, ठाडै उकालो छ। लगभग हामी 2 घन्टा चाहिँ माथि उकालै मात्र चढिरहेका छौँ। अब यो देखिएको ठाउँबाट चाहिँ तेर्सो बाटो आइदियो हुन्थ्यो भन्ने एउटा कामना गर्दछु। साह्रै थकित महसुस भएको छ, पानी परिरहेछ, प्लास्टिक ओढेर। हामी लगभग 32देखि 3300 मिटर माथि आइसकेका छौँ। यहाँको अक्सिजनको मात्रा अलिक ज्यादा छ। धेरै रुख बिरुवा भएको कारणले गर्दाखेरि सास प्रश्वासमा अलिक समस्या भइरहेछ। लेक लाग्ने प्रबल सम्भावना छ। तैपनि हामीले उपयुक्त बन्दोबस्तका साथ अगाडि बढिरहेका छौँ। केही चपाइरहेका छौँ, खाइरहेका छौँ। मौसम एकदम राम्रो छ। के भन्ने अब यस्तै छ। Okay, let's move on. Finally हामी चाहिँ खोंगमा आइपुगिसकेका छौँ। अब साथीहरू आगो ताप्दैछन्
दिदीको पनि इन्टरभ्यू लिनु न त, दिदीको इन्टरभ्यू
दाइ टेक टू यहाँ हामी उ गरिरहेको,
होइन।
दाइ टेक टु के भर्खर।
हामीलाई टेक टू चाहियो त यहाँ।
डे 4 चाहिँ सबैभन्दा ओ my God, ठाडै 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 माथि। ओहो
तर म प्राउड छु दाइको यस्तो आजको प्रगति देखेर, पर्फर्मेन्स देखेर।
पर्फर्मेन्समा।
एकदमै साह्रो चिन्ता लागेको थियो मलाई त।
ल thank you भाइ। यस्तो चिसो छ होइन यहाँ त, 3550 मिटर एल्टिट्युड हो।
यो पनि भिजेछ यार सेट। बाइकिङ रेस्ट गर्नुपर्ने गरे।
यो खोंगमा भन्ने ठाउँ हो।
दिवस
अब हामी होटलमा बस्ने ठाउँमा आइपुगेको छौँ, खाना यहीँ खान्छौँ।
यो पनि भिजेछ त यार, यो पनि भिजेछ, भिजो होला नि। अब
सबैजना सकुशल आइपुगेको छौँ।
त्यही त सुकाउने हो कि
मलाई भने अलिकति गाह्रो भयो
के लाउनु म?
खुट्टाले, थाई मसल्सले स्टिल मलाई प्रब्लम दिइरहेछ।
यता आएर बस न, यता आएर बस्ने हो कि
अब त दुइटै गोडाले नै एकदम प्रब्लम दिइरहेछ। अब के हुने हो। ल अब हामी खानासाना खान्छौँ, तपाईँ आनन्दले सुत्नु होला। गुड नाइट होइन त भाइ?
यस आउँदाखेरि चाहिँ एकचोटि विचार पुऱ्याएर आउनु, रनिङ सनिङ साइक्लिङ गरेर आउनु, नत्र त बिजोग हुन्छ है।
गुड नाइट भनिदिउँ त। यस, यदि तपाईँहरू यस्तो ट्रेकिङमा आउने प्लान बनाउँदै हुनुहुन्छ भने साइक्लिङहरू, अलिक मसल्सहरू, थाई मसल्स यताउति
पानी परेको छ, असिना परेको छ, चिसो उस्तै, त्यो माथि भिड छ,
है
त्यो माथि रेनकोट छैन,
है।
झन् आइयो।
आज त ठाडै उकालो। आज हामी लगभग
3500मा छौँ हामी, फिटमा 3500 फिटमै छौँ।
एक तताउ अनि
2900बाट एकैचोटि 3550 मिटरमा छौँ एल्टिट्युड होइन। सो रेस्ट पनि चाहिन्छ।
यो त्यस्तो भिजा होइन कि
आजको भ्लगलाई यहीँ अन्त गरौँ।
लुगा आफैमा चिसो भयो अनि अलिअलि तातियो।
Good night. कालो फ्लोको टिम हुनुहुँदो रहेछ होइन, सबै 6जना हुनुहुन्छ। र तपाईँहरू अल the best, continue.
हामी चाहिँ ज्वाइँको सबै आमाजोहरू होइन।
मकालु फ्लोको आमाजोहरू हामी चाहिँ, हामी अहिले इटरीबाट आएको होइन। अहिले होइन, कति दिन भयो? 3 दिन भयो है।
3 दिन रेगुलर हिँडेको
3 दिन भयो। रेगुलर ननस्टप फर्स्ट हो हाम्रो जर्नी होइन।
किप the spirit up होइन। तपाईँहरू सक्सेसफुली माथिसम्म पुगेर आउनु होला आफ्नो डेस्टिनेसन कहाँ हो।
Nice to meet you दाइ।
पछि भेटौँला।
ल, भेट भइहाल्छ है।
फेरि भेटौँला।
Bye bye.
Keep watching है, keep watching, Keep loving, Keep supporting, Subscribe the channel.
ल। Keep loving. ल।